फेरि पनि फेसबुक लाइभमा आएको छु। मेरो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त नमस्कार। अनि नजिकै भोलि होइन माघे सङ्क्रान्ति, अनि माघे सङ्क्रान्तिको पनि सम्पूर्णलाई शुभकामना छ।
भोलि
आज तपाईँहरूले मेरो साथमा देखिराख्नु भएको छ एउटा नानी जसको नाम के छ दिदी?
समृद्धि।
समृद्धि र संस्कृति,
होइन, सृष्टि।
सृष्टि, समृद्धि र सृष्टि नाम गरेको बच्चाहरू हुनुहुन्छ, जसको बारेमा मैले तपाईहरुलाई धेरै एउटा न्युज लेखेको थिएँ।
नहेर कान्छी।
राम लक्ष्मण लगायत समृद्धि र सृष्टि हुर्काउने कल्पना भनेर पनि मैले एउटा हेडलाइन लेखेर एउटा न्युज पनि लेखेको थिएँ। तपाईहरु सबैले हेरेर पनि त्यसको बारेमा अझ धेरै जानकारी दिनुहोस् भन्नुभएको थियो। र नानीहरू आज 3 वर्ष, लगभग 3 वर्ष पुगिसकेका छन्, 2 पुगेर।
2 पुगेर 3 लाग्यो।
नानीहरू देख्दा तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुलाई सायद धेरैलाई नानीहरूको बारेमा थाहा छैन होला। नानीहरूले यस धरतीमा आउन साथ उनीहरूको आमाले यो संसार छोडेर जानुभयो र उनीहरूको आफ्नै बुबा जसले छोरी जन्मिएको भनेर भर्खर जन्मिएको त्यो नानीहरूलाई बाटोमा फालिदिनु भयो। तपाईहरुलाई सुन्दै पनि सायद तपाईहरुको मन दुखी होला, त्यो मान्छेसँग तपाईहरुलाई रिस उठ्यो होला। हाम्रो नेपालमा अझै पनि यस्तो घटनाहरू घटिरहेको छ। तपाईहरुले साथमा देख्नुहुन्छ हाम्रो ममतामयी खानी, मायाकी खानी हाम्रो कल्पना दिदी, उहाँ एउटा महान आमा हुनुहुन्छ। उहाँको आफ्नै पनि सन्तानहरू हुनुहुन्छ, उहाँको आफ्नै पनि जुम्ल्या खाने छोरा राम र लक्ष्मण भाइहरू पनि छन्। उहाँलाई एकदमै धेरै नानीहरूको माया लागेर उहाँले ल्याउनु भयो, पाल्नुभयो, हुर्काउनु भयो र नानीहरू आज यतिको भएको छन्। अब नानीहरूको स्कुल जाने पनि बेला भएको छ, तर दिदीलाई नानीहरूलाई स्कुल कसरी पढाउने भन्ने कुराको चिन्ता छ। हामी कल्पना दिदीसँग कुरा गर्छौँ एकछिन। दिदी नमस्ते।
नमस्ते। खै अब नानीहरू त ल्याएँ, हुर्काएँ, यतिको बनाएँ, अहिले 2 वर्ष पुगेर 3 वर्ष लागिसके। अब यिनीहरूलाई कसरी पढाउँ भन्ने चिन्ता छ।
सुन्नुभयो दिदीको। दिदी तपाईँको जम्मा कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो 5वटा बच्चाहरू छ, एउटा छोरी, 4वटा छोरा। सबभन्दा सानो छोरा राम लक्ष्मण छ, 2टा जम्ल्या। अनि त्यस पछाडि मैले यो नानीहरू दुईटालाई बाटोमा भेटेर भन्दा पनि एउटा घरमा थिए, तर पाल्ने कसले भनेर त्यहाँनिर धेरै कुरा गरिराख्नु भएको थियो। कसैले पनि पाल्ने आफन्त ननिस्केपछि म त्यहाँनिर पुगेँ। त्यस भएर म माया लाग्यो देख्दाखेरि, त्यही भएर मैले ल्याएर यिनीहरूलाई हुर्काइराखेको छु।
दिदी तपाईँले यो नानीहरूलाई ल्याउँदाखेरि धेरै दुःख खेप्नुभयो होला, गाउँघरबाट के कस्तो भन्नुभयो? अनि मैले सुनेको थिएँ सुरुमा चाहिँ हजुरको श्रीमानले पनि हजुरसँग बोलचाल नै बन्द गर्नुभयो, आफ्नै नानीहरू पढाउन गाह्रो छ, हुर्काउन गाह्रो छ, कसरी गरौँ भन्ने खालको कुरा गर्नुभएको थियो, भन्नुभएको थियो। के छ हजुरको विचार? कस्तो भएको थियो हजुरलाई? नानीहरूलाई कसरी हुर्काउनु भयो, नानीहरूलाई दुध कसरी खुवाउनु भयो?
मैले दुध हप्तामा एकचोटि, हप्तामा एकपल्ट त्यो ल्याक्टो ल्याउँथेँ। हप्तामा एकचोटि मात्रै पुग्थ्यो, एक हप्ता मात्रै पुग्थ्यो एउटा ल्याक्टो। 520 रुपियाँ पर्थ्यो त्यो ल्याक्टोजेनलाई। अनि यिनीहरूलाई एक हप्तामा त्यो एक पोका सकिन्थ्यो। मैले जसरी पनि आफूले नखाएर भए पनि, नलगाएर भए पनि यिनीहरूलाई हुर्काउने कोसिस गरेँ। हप्ता हप्तामा पोका, एक एक पोका त्यो 500 पर्छ, 520 रुपियाँ पर्थ्यो त्यो ल्याक्टोजेन। त्यसलाई ल्याएर खुवाएँ। घरमा सबैले राम्रो हेरेनन्, राम्रो गरेनन्। जसरी भए पनि म यिनीहरूलाई हुर्काउँछु भन्ने मेरो सोचाइ आयो। धेरै माया भयो, त्यस भएर मैले यिनीहरूलाई हुर्काइराखेको छु। अहिले त त्यही पनि घरमा पनि राम्रै गर्नुभएको छ श्रीमानले। पहिले त 3-4 महिनासम्म कन्ट्याक्ट बिन भयो। कन्ट्याक्ट बिन भई भई मैले सबैले कसैले पनि स्वीकारेनन् घरमा। मैले आफै गरेँ।
अहिले चाहिँ उहाँले दिनमा चाहिँ बिहान बेलुका एकचोटि कम्तीमा नि एकचोटि फोन गर्नुहुन्छ, नरुनुहोस् दिदी, गर्नुहुन्छ। र सुरुमा नानीहरूको स्वर सुनेपछि मात्रै उहाँले अरू काम गर्नुहुन्छ भन्ने सुनेको थिएँ। अहिले धेरै माया गर्नुहुन्छ उहाँले नानीहरूलाई, होइन? त्यही सुनेको थिएँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको आफ्नै पनि नानीहरू छन् र पनि जन्म दिने आमा त नानीहरूको मरि नै जानुभयो। त्यसपछि आफ्नै बुबाले छोरी जन्मिएको भनेर यति राम्रो नानीहरूलाई छोरी जन्मेको भनेर फालिदिनु भयो। तर पनि हाम्रो ममतामयी हाम्रो आमा, हाम्रो कल्पना दिदीले नानीहरूलाई दुःख सुख गरेर हुर्काउनु भयो, यत्रो बढाउनु भयो। पढाउनु पनि पर्छ उहाँलाई, नानीहरूलाई अब कसरी पढाउने भन्ने चिन्ता छ। र धेरैजनाले फेसबुक लाइभ हेरिराख्नु भएको छ। नरेश राई, कार्की साप अनि प्रशान्त श्रेष्ठ, मणि कश्यप लगायतको धेरैजनाले हेरिराख्नु भएको छ। हाम्रो फेसबुक लाइभ हेरेर साथ दिइराख्नु भएको छ, सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। नानीहरू अहिले बोल्छन् है दिदी?
सबै थोक बोल्छन्, सबै थोक भन्छन्।
नमस्ते भनिदेऊ सबैजनालाई, नमस्कार गरिदेऊ यहाँ, नमस्ते भनिदेऊ नानु, खै त हौ अगाडि दिएको, नमस्ते भन यहाँ, नमस्ते भनिदेऊ यहाँ, अङ्कल आन्टीहरूलाई नमस्ते भनिदेऊ त सानो, यता हेर नमस्ते भनिदेऊ,
नानी नमस्कार भन, आन्टी नमस्कार भन, नमस्कार भन। यसले के बोकिरहेछ? नानी नमस्कार गर। यहाँ फोटोमा नमस्कार, दुईटा हातले हात जोडेर, हात जोडेर, हात जोड न नानु, लु हात जोड, नमस्कार नमस्ते।
नगर्ने गोजीमा हात लाउको नमस्ते भनिदेऊ, यता यहाँ अगाडि अङ्कल आन्टी दादा दिदीहरूलाई नमस्ते भनिदिनु, नमस्ते भनिदिनु, खै त
उता यता फर्केर फोटोमा खै नमस्कार, नमस्कार भन न नानी पनि लु नमस्कार, नमस्कार भन, नमस्कार भन न।
नमस्कार, खै यहाँ नमस्कार भनिदिनु, फोटो खिच्दैछु आन्टी भनिदिनु। नानीहरू तपाईँलाई देखिहाल्नुभयो, राम्रोसँग बोल्छन् पनि। अब उनीहरूको स्कुल जाने बेला भएको छ। सुरुमा चाहिँ त्यही हो, उहाँले आफ्नो नानीहरू पनि थिए। दिदी कति वर्ष पुग्यो तपाईँको कान्छो छोराहरू राम र लक्ष्मण?
मेरो कान्छो छोरा 65 सालको हो, अहिले कति वर्षको भयो
राम र लक्ष्मण उहाँको छोराहरू 65 सालमा जन्म लिनुभएको थियो र नानीहरूलाई पनि उनीहरू पनि जुम्ल्या नै, उहाँको आफ्नै जुम्ल्या छोराहरू हुर्काउन पनि उहाँलाई धौधौ थियो। तर पनि उहाँले नानीहरूको मायाले नानीहरूलाई पालन पोषण गर्नुभयो। रातैभरि पनि नानीहरू रुन्थे अरे, अनि रातभरि नसुती नसुती नानीहरूलाई फकाउँदै नानीहरूलाई ल्याक्टोजिन, उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, उहाँले यहाँ जसोतसो गरेर खेतीपाती गरेर पनि नानीहरूलाई ल्याक्टोजिन किनेर पनि खुवाउनु भयो, हुर्काउनु भयो। अहिले नानीहरू यति ठुलो भइसके, हेर्दा हेर्दै नानीहरू 3 वर्ष पुगिसके। हामीले समाचारहरूमा अचेल धेरै देख्ने गर्छौँ, सुन्न सक्छौँ, भर्खरै जन्मिएको नानीलाई आफ्नै आमाले फालिदियो अरे, मारेर फ्याँकिदियो अरे भनेर हामीले देख्न सक्छौँ। झाडीतिर मारेर फालिदिएको अनि खोलातिर फालिदिएको देख्न सक्छौँ। तर उहाँ हाम्रो कल्पना दिदी, उहाँले त अरूले जन्माएर फालेको बच्चालाई पनि आफ्नै सन्तान कसरी हुर्काउने भन्ने चिन्तामा भएको बेलामा पनि नानीहरूलाई ल्याएर हुर्काउनु भयो। र म तपाईँहरूलाई यही भिडियो मार्फत भन्न चाहन्छु, तपाईँहरू केही सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। दिदी तपाईँ केही भन्न चाहनुहुन्छ?
खै के भन्नु र।
तपाईँको मनमा लागेको कुरा भनिदिनुहोस् न।
अब मनमा लागेको कुरा यही हो, अब यिनीहरूलाई कसरी पढाउने, अहिलेसम्म त मैले गरेँ, अब फेरि गर्न पनि सक्दिनँ होला, अलिक अलिक रोगले चेप्दैछ, त्यही भएर गर्न पनि सक्दिनँ होला, कसरी पढाउने भन्ने त्यही छ मेरो मनमा चिन्ता।
दिदी आफै बिरामी पनि पर्नु भएको छ, दिदी बिरामी पनि हुनुहुन्छ, तर पनि उहाँहरूले यो नानीहरूलाई आफूलाई भन्दा पनि धेरै माया गर्नुहुन्छ। मैले अघि पनि भने कतिपय आमा। दिदी तपाईँ केही भन्न चाहनुहुन्छ?
खै के भन्नु र।
तपाईँको मनमा लागेको कुरा भनिदिनुहोस् न।
अब मनमा लागेको कुरा यही हो, अब यिनीहरूलाई कसरी पढाउने, अहिलेसम्म त मैले गरेँ, अब फेरि गर्न पनि सक्दिनँ होला, अलिक अलिक रोगले चेप्दैछ, त्यही भएर गर्न पनि सक्दिनँ होला, कसरी पढाउने भन्ने त्यही छ मेरो मनमा चिन्ता।
दिदी आफै बिरामी पनि पर्नु भएको छ, दिदी बिरामी पनि हुनुहुन्छ, तर पनि उहाँहरूले यो नानीहरूलाई आफूलाई भन्दा पनि धेरै माया गर्नुहुन्छ। मैले अघि पनि भने कतिपय आमा।